वार्ताका लागि पटक पटक चेतावनी दिँदा समेत इरानले अस्वीकार गरेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथिको प्रतिबन्धलाई यथावत राख्दै युद्धविरामको समय लम्ब्याएका छन्। अमेरिकी प्रतिबन्धका बीच हर्मुजमा तनाव कायमै छ। पछिल्लो समय मात्रै इरानको रेभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीले हर्मुज स्ट्रेटमा एउटा कन्टेनर जहाजमा गोली चलाएको छ। बेलायती शाही नौसेनाको नेतृत्वमा रहेको युकेएमटीओले ओमानबाट 15 समुद्री माइल टाढा उत्तर पूर्वमा यो घटना भएको जनाएको छ। इरानी समाचार एजेन्सीले भने त्यो जहाजले इरानी सेनाको चेतावनी बेवास्ता गरेको दावी गरेको छ। यता वार्ताका लागि आफूहरू प्रतीक्षारत रहेको सन्देशसहित युद्धविरामको समय थप गरेका ट्रम्पले इरानको आर्थिक अवस्था द्रुत गतिमा बिग्रदै गएको दावी छन्। बुधबार सामाजिक सञ्जालमा लेख्दै उनले इरानको आर्थिक रूपमा ध्वस्त हुँदै गएको दावी गरेका छन्। राष्ट्रपति ट्रम्पले इरानको पैसा सकिन लागेको र नगदको अभावमा उसले तुरुन्तै हर्मुज जलडमरू खोल्न चाहेको उल्लेख गरे। उनले नाकाबन्दीका कारण इरानलाई दैनिक लगभग $500 मिलियन नोक्सान भइरहेको बताए। ट्रम्पले इरानको सेना र प्रहरीले समयमै तलब नपाएको र देशभित्र आर्थिक दबाव बढिरहेको दावी पनि गरे। अर्कोतर्फ ट्रम्पले चीनले इरानलाई हतियार सहयोग गरेको हुन सक्ने संकेत गरेका छन्। सीएनबीसीसँगको एक अन्तर्वार्तामा उनले अमेरिकाले चीनबाट आएको एउटा उपहार सहितको जहाज नियन्त्रणमा लिएको दावी गरे। हामीले हिजो एउटा जहाज समात्यौं जसमा केही वस्तुहरू थिए जुन त्यति राम्रो थिएन। सायद चीनबाट आएको उपहार होला, मलाई थाहा छैन। मलाई लागेको थियो कि राष्ट्रपति सीसँग मेरो एउटा समझदारी छ, तर ठिकै छ, युद्ध यसरी नै चल्छ होइन त, ट्रम्पले भने। उनले स्पष्ट शब्दमा नभने पनि उक्त उपहार इरानका लागि कुनै प्रकारको सैन्य सहायता भएको संकेत गरेको छ। यस विषयमा आफूले सोधेको थप प्रश्नहरूको व्हाइट हाउसले कुनै जवाफ दिएन भनेर ब्लुमबर्गले लेखेको छ। केही पश्चिमा मिडियाले अमेरिकाले कब्जा गरेको जहाजमा सैन्य प्रयोजनमा समेत प्रयोग हुन सक्ने रसायनहरू रहेको समाचारमा लेखेका छन्। चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता गुओ जियाकुनले मिसाइलका लागि आवश्यक रसायन ढुवानीमा गरिएको हो भन्ने प्रश्नको जवाफमा भने मलाई थाहा भएसम्म अमेरिकाले कब्जा गरेको जहाज एक विदेशी कन्टेनर जहाज हो। चीन कुनै पनि गलत सम्बन्ध र अड्कलबाजीलाई अस्वीकार गर्दछ। ट्रम्पले इरानलाई हतियार नदिन चिनिया समकक्षी सी जिनपिङलाई पत्र नै लेखेका छन्। फक्स टेलिभिजनलाई गत हप्ता दिएको एक अन्तर्वार्तामा ट्रम्पले सीलाई त्यस्तो आग्रह गरेको खुलाएका थिए। जवाफमा इरानलाई हतियार नदिएको सीले बताएको उनले जानकारी दिएका थिए। मैले उनी सीलाई त्यसो नगर्न आग्रह गर्दै एउटा पत्र लेखे र उनले जवाफमा एउटा पत्र पठाए जसमा उनले आफूले त्यसो नगरेको बताएका छन्, ट्रम्पले भने। उनले कहिले पत्र लेखेको भनेर नखुलाए पनि केही समयदेखि चीनले इरानलाई हतियार पठाउन लागेको भनेर अमेरिकी खुफिया संस्थाको हवाला दिँदै समाचार आएका थिए। ट्रम्पले इरानलाई हतियार नदिन चीनलाई चेतावनी समेत दिएका थिए। चीनले केही काँधबाट विमान खसाल्न मिल्ने रकेटसहित एयर डिफेन्समा प्रयोग हुने हतियार केही हप्तामै इरान पुग्ने गरी पठाएको समाचार आएका थिए। यसबारे अमेरिकी समाचार संस्था सीएनएनले ट्रम्पलाई सोधेको थियो। यदि चीनले त्यसो गर्न लागेको हो भने चीनका लागि ठूलो समस्या हुनेछ, ट्रम्पले जवाफमा भनेका थिए। गत हप्ता नै इरानले चिनिया जासुसी उपग्रह प्रयोग गरेर मध्यपूर्वका अमेरिकी सैन्य संरचनामा प्रहार गरेको फाइनान्सियल टाइम्सले लेखेको थियो। फाइनान्सियल टाइम्सका अनुसार इरानले गोप्य रूपमा एउटा चिनिया जासुसी उपग्रह प्राप्त गरेको र हालैको युद्धका क्रममा अमेरिकी सैन्य संरचनामा निशाना लगाउन सहयोग गरेको छ। चुहिएका इरानी सैन्य कागजातको हवाला दिँदै चीनले सन् 2024 को अन्त्यतिर चीनबाट अन्तरिक्षमा प्रक्षेपण गरेको उपग्रह इरानी सेनाले प्राप्त गरेको फाइनान्सियल टाइम्सले खुलासा गरेको थियो। समय अङ्कित कोअर्डिनेट सूची उपग्रहका तस्विरहरू र कक्षीय विश्लेषणले इरानी सेनाले पछि उक्त उपग्रहलाई प्रमुख अमेरिकी सैन्य स्थलहरूको निगरानी गर्ने जिम्मेवारी दिएको थियो। ती स्थानहरूमा ड्रोन र मिसाइल आक्रमण हुनुअघि र पछि मार्च महिनामा यी तस्विरहरू खिचिएको फाइनान्सियल टाइम्सले जनाएको थियो। अर्कोतर्फ ट्रम्पले 8 इरानी महिलालाई इरानको कैदबाट रिहा गर्न माग गरेका थिए। इरानको न्यायपालिकाले उक्त आग्रहलाई अस्वीकार गर्दै उनीहरूलाई चाँडै मृत्युदण्ड दिने दावी गरिएको थियो। इरानले यस्ता समाचारलाई दुश्मन मिडियाले फैलाएको फेक न्युज भनेको छ। डोनाल्ड ट्रम्पले एउटा सामाजिक सञ्जाल पोस्ट सेयर गर्दै इरानी अधिकारीहरूलाई ती महिलाहरूलाई तुरन्त रिहा गर्न आग्रह गरेका थिए। त्यो पोस्टमा ती महिलाहरूका तस्विरसँगै लेखिएको थियो, इरानले चाँडै उनीहरूलाई मृत्युदण्ड दिने तयारी गरिरहेको छ। साथै पोस्टमा यस विषयमा मानवाधिकार संगठनहरूको मौनताप्रति पनि आश्चर्य व्यक्त गरिएको थियो। इरानको न्यायपालिकासँग सम्बन्धित मामिलाहरू रिपोर्ट गर्ने संस्था मिजान न्युजले भनेको छ, यी महिलाहरूका मुद्दाहरू सावधानीपूर्वक समीक्षा गर्दा केहीलाई पहिले नै रिहा गरिसकिएको पाइएको छ। अगाडि भनिएको छ, बाँकीमाथि त्यस्ता आरोप छन् जुन अदालतमा प्रमाणित भए पनि उनीहरूलाई कैद सजाय मात्र हुनेछ, फाँसी होइन। हालसम्म कुनै पनि महिलालाई यस्तो सजाय सुनाइएको छैन जसले उनीहरूलाई फाँसीको खतरा होस्।
ट्रम्प फेरि एकपटक फेक न्युजको प्रभावमा परेका छन्। बीबीसीका अनुसार इरानका महान्यायाधिवक्ताले यी 8 महिलालाई मृत्युदण्ड दिइने खबरलाई अस्वीकार गरेका छन्। यो विषय अयाल याकोबी नामका व्यक्तिको सामाजिक सञ्जाल पोस्टपछि भाइरल भएको थियो। याकोबीले आफू पेन्सिल्भेनिया विश्वविद्यालयको स्नातक र मिटको विद्यार्थी भएको दावी गरेका छन्। उनको पोस्टमा दावी गरिएको छ कि इस्लामिक गणतन्त्र इरानले जनवरीमा भएका प्रदर्शनसँग सम्बन्धित आरोपमा 8 महिलालाई मृत्युदण्ड दिने तयारी गरिरहेको छ, तर अन्तर्राष्ट्रिय समुदाय र मानवाधिकार संगठनहरू मौन छन्। यस दावीको कुनै स्वतन्त्र पुष्टि भने भएको छैन। उक्त पोस्टमा देखाइएका महिलाहरूमा बिता हिम्मती, गजल गलन्दरी, गोलनाज नराघी, विनाश हुसेन नोजाद, पनाह मोवाहेदी, एनसिएह नेजाती, महबूब शबानी र डायना ताहेर आबादी रहेका छन्। हिम्मतीमाथि प्रदर्शनका क्रममा विद्रोह उक्साएको आरोप छ भने हुसेन नेजादलाई विरोध प्रदर्शनमा सहभागी भएको आरोप लागेको बताइएको छ। गोलनाज नराघी तेहरानको अस्पतालमा कार्यरत 37 वर्षीय आपतकालीन चिकित्सक हुन्, जो जनवरीदेखि जेलमा छन्। शबानीलाई फेब्रुअरीमा पक्राउ गरिएको थियो। यी सबै गिरफ्तारीहरू जनवरीका विरोध प्रदर्शनसँग सम्बन्धित रहेको दावी गरिएको छ।